नमस्कार सम्पूर्णमा। आज म तपाईहरु समक्ष मेरो आइतबारे कविता श्रृङ्खलाको यो 52 श्रृङ्खला लिएर उपस्थित छु र म आज कविता प्रस्तुत नगरेर दुईवटा गजल प्रस्तुत गर्ने एउटा जमर्को गरेको छु र यो दुईवटा गजल यस्तो छ, हजुरहरूले स्वीकारिदिनुहुनेछ र त स्वीकार्नुहोस्। मेरो प्रथम गजल, तिम्रो सर्वस्व होइन मिठो मुस्कान भए पुग्छ, मलाई तिम्रो सामिप्य होइन एहसास भए पुग्छ। मलाई तिम्रो सर्वस्व होइन मिठो मुस्कान भए पुग्छ, मलाई तिम्रो सामिप्य होइन एहसास भए पुग्छ। प्रेम र मायामा लट्ट परेका लैला र राधा तिमीमा होइन, प्रेम र मायामा लट्ट परेका लैला र राधा तिमीमा होइन, मलाई तिम्रो सम्झना र कल्पनाको क्षण भए पुग्छ, मलाई तिम्रो कल्पना र सम्झनाको क्षण भए पुग्छ, मलाई तिम्रो सामिप्य होइन एहसास भए पुग्छ। मलाई तिमीसँग न्यानो पाप र न्यानो चुम्बन गर्नु छैन, मलाई तिमीसँग न्यानो पाप र न्यानो चुम्बन गर्नु छैन, तिमीसँग दृष्टि तृष्णाको तिर्खा मेटाउन पाए पुग्छ, तिमीसँग दृष्टि तृष्णाको तिर्खा मेटाउन पाए पुग्छ। मलाई तिम्रो सामिप्य होइन एहसास भए पुग्छ, मलाई तिम्रो सम्झना र कल्पनाको क्षण भए पुग्छ। पाउने रहर छैन, पाउने रहर छैन तिमीलाई न त गुमाउने, पाउने रहर छैन तिमीलाई न त गुमाउने, तिमीसँगको दुग्लै हुनुको महसुस भए पुग्छ, तिमीसँगको दुग्लै हुनुको महसुस भए पुग्छ। मलाई तिम्रो सम्झना र कल्पनाको क्षण भए पुग्छ, तिमीसँग दृष्टि तृष्णाको तिर्खा मेटाउन पाए पुग्छ, मलाई तिम्रो सामिप्य होइन एहसास भए पुग्छ। न त वर्तमान रमाउन चाहे, न त वर्तमान रमाउन चाहे, न भविष्य नै सोचे मैले, न वर्तमान रमाउन चाहे न भविष्य नै सोचे मैले, मलाई तिम्रा एक नजर प्रेमिल हेराइ भए पुग्छ, मलाई तिम्रा एक नजर प्रेमिल हेराइ भए पुग्छ, मलाई तिम्रो सामिप्य होइन एहसास भए पुग्छ, मलाई तिम्रो सम्झना र कल्पनाको क्षण भए पुग्छ, तिमीसँग दुग्लै हुनुको महसुस भए पुग्छ, मलाई तिम्रा एक नजर प्रेमिल हेराइ भए पुग्छ। धन्यवाद। र मेरो दोस्रो गजल म सरासर प्रस्तुत गर्न गइरहेको छु। वसन्तको फुलबारीमा बहार बनी आउनु, वसन्तको फुलबारीमा बहार बनी आउनु, जिन्दगीको हरेक पलमा उपहार बनी आउनु, जिन्दगीको हरेक पलमा उपहार बनी आउनु। मायाको फुल तिमीलाई टिपिदिउँला सानो, मायाको फुल तिमीलाई टिपिदिउँला सानो, त्यही फुलको माला गुथी पुष्पहार बनी आउनु, त्यही फुलको माला गुथी पुष्पहार बनी आउनु, जिन्दगीको हरेक पलमा उपहार बनी आउनु। मायाको फसल फलाउने इच्छा कति कति होलान्, मायाका फसल फलाउने इच्छा कति कति होलान्, त्यही मायाको खेतबारीमा मायाकै औजार बनी आउनु, त्यही मायाकै खेतबारीमा मायाकै औजार बनी आउनु, जिन्दगीको हरेक पलमा उपहार बनी आउनु, जिन्दगीको हरेक पलमा उपहार बनी आउनु। सुन्दर छन् तिम्रा मुहार, सुन्दर छन् तिम्रा मुहार, नसालु छन् आँखा, सुन्दर छन् तिम्रा मुहार, नसालु छन् आँखा, तिम्रो रूपको एउटा सुन्दर रूपहार बनी आउनु, तिम्रो रूपको एउटा सुन्दर रूपहार बनी आउनु, जिन्दगीको हरेक पलमा उपहार बनी आउनु, वसन्तको फुलबारीमा बहार बनी आउनु। तिमी सिँगै मधुशाला मधुप्याला तिम्रा ओठ, तिमी सिँगै मधुशाला मधुप्याला तिम्रा ओठ, छमछम तिम्रो पाउजूसँगै पाउहार बनी आउनु, छमछम तिम्रो पाउजूसँगै पाउहार बनी आउनु, जिन्दगीको हरेक पलमा उपहार बनी आउनु, वसन्तको फुलबारीमा बहार बनी आउनु, वसन्तको फुलबारीमा बहार बनी आउनु। र आदरणीय दर्शकवृन्द, जहाँ जहाँसम्म यो सञ्जाल पुग्छ, तपाईहरूले यो मेरो आइतबारे कविता श्रृङ्खलाको यो 52 श्रृङ्खलालाई हेरेर यसलाई तपाईहरूले सेयर गरिदिनु हुनेछ, सक्दो सेयर गरिदिनुहोस्। र मेरो इच्छा छ साहित्य प्रत्येक जनमानसमा पुगोस्। कुनै पनि जाति समूहको साहित्य धरोहर हो, यसलाई जगेरा गर्नु त्यो जाति समूहको धर्म हो। र मलाई कुनै उत्कृष्ट उच्च स्थानमा पुग्नु छैन, तर मलाई यस साहित्यको जगेरा गर्नु छ। यसैले मैले यो आइतबारे कविता श्रृङ्खलाको श्रृङ्खलाबद्ध रूपमा प्रत्येक आइतबार प्रस्तुत गर्ने गरेको छु र आजको आइतबार पनि मैले प्रस्तुत गरेँ। हजुरहरूले यसलाई मन पराइदिनु हुनेछ। सबैलाई शुभ बिहानीको अभिवादन र शुभ दिनको शुभकामना सहित आजको मेरो यो आइतबारे कविता यहाँ आएर समाप्त हुन्छ। धन्यवाद।